जुन विषयको लिएर।
त्यसले राम्रै होला, तर भोलिको दिनमा अब स्थानीय तहका होइन, तिनीहरूको स्थानीय तहलाई मैले मेरो विचारमा स्थानीय तहको यदि उहाँ छिमेकीहरूले मान्नुहुन्छ यो ग्यासको प्रविधिलाई या यो ग्यासलाई अब या यो ठाउँमा हुँदैन, अब त घनाबस्ती भयो, अन्यन्त्रै लानुहुन्छ भन्ने कुरा चाहिँ समय अवधिका कुराहरू हुन्छन्। त्यसमा तपाईँहरूको छलफल र बहसका कुराहरू हुन्छन्। स्थानीयहरूले चाहनुपर्छ क्या हरेक कुराहरू, स्थानीयहरूले नचाहि त हुँदैन नि। त्यसले गर्दाखेरि अब त्यसलाई वार्ताद्वारा होइन, मलाई लाग्छ कम्तीमा पनि अब यत्रो मार्क्सबाट अहिले केही कुरा निस्किँदैन। यो अहिले हाम्रो युवाले गरिरहेको नेतृत्व, युवाको संयोजक, दुईटा टोलका संयोजक लगायतका 7 जना 8 जनाको एउटा वार्ता समिति हामीले खडा गरौँ। वार्ता समिति खडा गरेर वार्ता समिति र उद्योगपति राखौँ होइन। वार्ता समिति र उद्योगपति उहाँहरूले पटक पटक आज एकचोटिमा निर्णय निस्केन भने भोलि बस्नुहुन्छ, पर्सि बस्नुहुन्छ, यो उद्योगले के गर्ने त होइन, यसले न्यूनीकरण कसरी गर्ने, प्रदूषण न्यूनीकरण कसरी गर्ने, स्वास्थ्य बिमा वरिपरि कतिवटा घरको व्यक्तित्वहरूलाई स्वास्थ्य बिमा गर्ने, उसले मुनाफा मात्रै कमाउने अनि स्थानीयलाई स्वास्थ्य बिमा छैन, जीवन रक्षाका विषयहरू छैन, मेडिकलका विषयहरू छैन, ती विविध कुराहरू आउनुपर्छ।
अब हामीले दिने छुट भनेको डिलरको हो, डिलरकोमा उहाँकोमा हामीले दिएको गएको महिना 100 280% होइन, 140 एभरेज बेच्ने मान्छेलाई हामीले 280%मा दिएको छ उहाँलाई यहाँ छिमेकीमा।
140 बेचेको थिएँ। अब अगल बगलको मान्छे आउँछ उहाँकोमा लिनको लागि, टाढो टाढोको मान्छे आउँछ।
त उहाँलाई ग्यास पाइदियो भन्नुभयो। महिनाको 2 गाडी हो उहाँको, उहाँले 6 गाडी कि 8 गाडी कति आएको छ, 7 गाडी आएको छ, बिल छ।
बिल छ नि हाम्रोमा, ढाँट्ने हुँदैन।
उहाँलाई पनि थाहा छ। अस्ति शक्तिको विषयमा अब 22-23 वर्ष राजुले काम गरिरहेछ होइन। त्यस्तै बाहेक अब त्यो ट्रेनिङ देखाइ, त्यो दिल्लीको पनि देखाइदियो, उहाँको देखाइ प्रमाण अथवा चुलो खुलो भयो अथवा मुसाले तार काट्यो अथवा के भयो, यो थाहा पाउनको लागि चाहिँ यो गरे हो।
24 वर्ष भयो, 24-25 वर्ष भयो, 24 वर्ष।
अब अर्को नवीकरणको कुरो आयो। नवीकरण हाम्रो भनेको उद्योग मन्त्रालयमा हुन्छ। वार्षिक हामी जुन हामी अडिट रिपोर्ट बनाउँछौँ, अडिट रिपोर्ट उद्योग मन्त्रालय मार्फत, यहाँको वडा कार्यालय, नगरपालिका उसँग कहीँ पनि सम्बन्ध छैन। यो हाम्रो नवीकरण डाइरेक्ट हुने उहाँ एनएसको नवीकरण हुन्छ, एनएसले गर्नै पर्छ, हामीले उद्योग मन्त्रालयलाई गर्नै पर्छ, अनि कर कार्यालयमा वार्षिक प्रतिवेदन पेस गर्नै पर्छ। सबै चिज एनएसको हिसाबले आयो। अब एनएसमा त्यसरी भाग्न पाइँदैन कोही पनि उद्योग, म मात्रै होइन, नेपालभरि कोही पनि उद्योगले अब एनएस बेगर म प्लान्ट चलाउँछु, नेपाली स्ट्यान्डर्ड बेगर प्लान्ट चलाउँछु भन्न पाइँदैन, त्यो कुनै हालतले पाउँदैन त्यसलाई।
रखिए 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 रखिए।
योभन्दा अगाडिको 4 करोड रुपियाँको मैले एनएसको स्ट्यान्डर्ड मेन्टेन गरेको भित्र। अहिले पहिला जस्तो कहाँ सिलिन्डर यसरी ठेल्ने ओर्ने केही सिस्टम छैन त्यहाँ।
होइन, मैले
सुन्नु म भन्दैछु। त्यसपछि अब अहिले आएर के गर्छु म, त्यो ठुलो ट्याङ्की जुन छ स्टोरेज अहिले भन्नुभयो, त्यो के छ भने 20 वर्षमा हामीले स्क्यान गर्नुपर्छ क्या। योभन्दा अगाडि नै 15 वर्षमै हामीले 12-13 वर्षमै हामीले गऱ्यौँ स्क्यान। अब फेरिको अब भनेको 5 वर्ष पछाडि फेरि स्क्यान गर्नु पर्यो। स्क्यान गरेपछि के हुन्छ, त्यसको मोटाइ कति हो, त्यो स्टिलको पाताको, त्यसले अब भविष्यमा कतिसम्म थेक्छ, कति पर्सेन्टेज त्यसमा ग्यास हाल्ने भन्ने कुरो हो। अब त्यो कारणले गर्दा के भने मैले दुईवटा बुलेट म मगाउँदैछु, पिआई आइसक्यो, त्यो दुईवटा बुलेट राखेर त्यसलाई अझै व्यवस्थित गरेर त्यसमा चाहिँ कस्तो त्यो पुरै अटो सिस्टम, जस्तो मैले कुनै कारणले प्लान्ट बन्द गर्नु पऱ्यो भने तपाईँको त्यहाँ गएर भेल बन्द गर्ने, मान्छे चढिरहनु पर्ने त्यो सिस्टमै हुँदैन अबकोमा, त्यति स्ट्यान्डमा जाँदैछ।
लामिछाने काका ती हुनुहुन्छ, त्यहाँ गएर तपाईँ 2-4 रात बस्नु न, त्यही त्यो घरमा बस्नु, तलतिर प्रवीण भट्टराईको घरमा बस्नु, त्यसले कति गन्ध दिन्छ। अब फेरि गन्ध चाहिँ थाहा पाउनलाई भन्नु होला, असर त गर्छ नि त, हामीले सब अध्ययन गरेका छौँ। त्यसकारण यो उद्योग चाहिँ कम्तीमा औद्योगिक क्षेत्रमा अथवा त्यसलाई चाहिँ अलिकति गाउँभन्दा अलिक फरक ठाउँमा राख्नु पर्यो। यो कुरा तपाईँ कृषि योग्य जमिन छ, एउटा पानी छैन यहाँ, हामीलाई समस्या चाहिँ एउटा कुलो छैन, अनि दुनियाँ थोकको हामीले भोगेर बस्नुपर्ने। अनि तपाईँहरूले सोच्नु भएको होला, अहिले म यो 14 नम्बरको जुन यो घटनाहरू छ, बाहिर गफ हुन्छ क्या, पैसाले पेल्छ, करोडौँ खर्च गर्छ, यहाँ त फोन आइरहेछन्। यो सुरुवात हो, यो बेचीनगरमा यो सुरुवात हो युवाहरूको, यहीँबाट सुरु हुन्छ। खोलो उल्टो पनि बग्छ नि त, कहिले कहिले बग्नुपर्छ। अनि अर्को कुरा, हिजो हामी 10 वर्षको थियौँ कि अहिले 40 वर्षको भयो मैले नबोल्ने, अब जहिले गर्ने म 40 वर्षको भइसकेँ त। त्यसले गर्दाखेरि हामी उद्योगको विकास चाहन्छौँ, कृषिमा क्रान्ति चाहन्छौँ, तर सिस्टममा चाहन्छौँ। धन्यवाद।
त्यो नै पड्क्यो भने यहाँको दुःख भोग्ने त स्थानीय बासिन्दा हो नि, त्योबाट बच्ने उपाय होइन। सबै कुराहरूलाई चाहिँ सेफ्टी फर्स्ट अफ अल के भन्छ भने सेफ्टी भन्छ क्या, सेफ्टी अप्नाउनु पर्यो। अब त्यसको आज युवा जाग्यो भने न, किन जाग्यो भन्दा त गनाएर जाग्यो नि त, तपाईँले जगाएको हो क्या त्यो। नभए अहिलेसम्म शान्त थियो। 14 नम्बर जति अहिले यो मेची ग्यास भनेको लगभग 25 वर्ष एराउन्ड लाग्छ मलाई होइन। आजसम्म कोही बोलेको छैन, सुनेको पनि थिइनँ मैले बोलेको। भने आज किन बोल्यो भने त गनाएर बोले।
त के हो भने अब त्यो ग्यासलाई पनि अहिले युवाहरूले भन्दैछन्, अब त्यो ग्यासलाई पनि बनाउनेलाई अलि व्यवस्थित गर्नुपर्छ, पुरस्कृत गर्दै लानु पर्यो भन्ने कुरा आयो। निरन सरको कुरो पनि आयो। अब यद्यपि युवाहरूको मागलाई सम्बोधन गर्दै अब यसलाई यो उद्योग यहीँ राखिरहने या विस्थापित गर्ने भन्ने उद्योगपतिको कुरो हामीले पनि सहयोग गर्नुपर्छ भने तयार छौँ। बाँकी कुराहरू के हो भने त्यसले।
कमाएर खाने मान्छे हो म, अहिलेसम्म मेरो जीवनमा कुनै दाग लागेको छैन, मलाई तपाईँको त्यो चाहिँदैन। आजको दिनदेखि तपाईँले दाजुभाइको नाताले मलाई फोन गर्नुहुन्छ भने सबैले स्वागत छ, होइन भने यही प्रतिमितको केसमा आउनुहुन्छ भने मलाई फोन मेसेज नगर्नु चाहिँ दाइ धन्यवाद भनेर मैले उहाँलाई राख्दै थिएँ, फोन आएन। त्यसपछि हाम्रो अध्यक्षज्यूलाई आएछ। र अस्तिको दिन म गाउँमा थिइनँ, 3 दिन गाउँमा नहुँदाखेरि मेरो बुवा भनेको नसाको पीडित हो, लगभग 90% ब्लक भएको छ।